आज चाहिँ फेरि कौसी खेतीमा हामी है। अब आज बिहान चाहिँ अलिअलि पानी पर्यो 4-5 बजीतिर। भिज्नु त भिज्ने नै पानी परेछ, अलिक छिटो आउँ भनेको पानी पानी थियो। पोहोरको मेरो सिबी, पोहोरको सिबीको बिउ यो अलिकति रोप्छु है। अब त यस्तो हो नि त, यस्तो असारमा अब पुरा बर्खा लाग्नुपर्ने हो। अलिकति एक दुई पानी चाहिँ एक दुई दिन कम्ती परिरहेछ र पनि अब पर्छ नै। त्यो भएर चाहिँ अब केही पनि हुँदैन कि। तर मैले चाहिँ अस्ति बन्दाकोपी रोप्छु भनेर ठाउँ खाली गरेको थिएँ, तर बन्दा त बिक्री भइसकेछ बिरुवा। म बिमारी भएँ नि त, ठाउँ पनि थिएन। अगाडि चाहिँ लैजानु भन्दाखेरि ठाउँ थिएन, अनि ठाउँ बनाएर गर्दा त 10-12 दिन बिमारी भएपछि त सिधैछ। अनि के खाली राख्नु भनेर नि, एउटा दुईवटा भए पनि हुन्छ। सेट छ भने चाहिँ यो सिबी हुन्छ होइन। अब सेट छैन नि त मेरो, सेट छैन, त्यो भएर अब त्यतिकै ठाउँ खाली राख्नु भन्दा चाहिँ रोपिदिन्छु भनेर आएको छु। अनि साथै केही कुराहरू टिप्नु पर्यो है, सागसब्जीहरू। यसरी पानी पऱ्यो कि अघि बिहान 4 बजीदेखि परेको, 4, 5, 6 बजीसम्म पऱ्यो अलिअलि। अनि ठाउँ चाहिँ यहाँनिर बनाएको थिएँ है, यहाँनिर धनियाँ थियो, धनियाँलाई पनि राम्ररी पाक्न नदिउ खालेर फालेर ठाउँ बनाएको। तर के गर्ने, बन्दा चाहिँ भदौमा हुन्छ भन्दै हुनुहुन्थ्यो क्या एग्रोभेटको बहिनीले। बन्दाको बिउ नै सिधिएछ, बिरुवा भनौँ न, अझै 10-15 दिन टाइम लाग्छ अरे। अब त्योभन्दा त बरु म सिबी नै गरिदिन्छु, भए पनि नभए पनि। यहाँनिर पनि गर्नु पऱ्यो। यो चाहिँ मैले अस्ति यो के अरे यसको डुकु डुकु चाहिँ टिपिदिइसकेको क्या, डुकु चाहिँ टिपिदिइसकेको, डुकु खानु मन लागेर यहाँ अलिकति गरेर फासाखुसुक पारेर रोपिहाल्ने हो। यो किरा छ क्या यो औषधि पनि अस्ति लिनु गएको पाएन, त्यस पछाडि त्यत्तिकै भयो। ए अर्ग्यानिकमा हुन्छ नि त यस्तो किरा, चिप्ले किरा, अर्ग्यानिक हो।
यतिको छानेर खाने हो, विषादी खानुभन्दा चाहिँ यहाँ खनखन पारेर रोपिदिइहाल्छु। अस्ति डुकु खानु मन लागेर
खाइ नसकेर हौ, खाइसकिँदैन तर सागसब्जी त कौसी खेती गरेपछि त साँच्चै। नभए यिनीहरू अलि खाने भए चाहिँ खाइसक्ने भए अस्ति सिद्धिन्थ्यो हो। ऊ पर पर पनि अझै छ, त्यो एक ठाउँको पनि टिप्नु पर्ला। यो एउटा दुईवटा अनि यो एउटा यता तिन ठाउँमा सिबी, एक दुईवटा भए पनि हुन्छ नि, के खाली राख्ने है।
यताको एउटा चाहिँ यो चाहिँ हो सानो, यति लगेर मासुमा मिठो हुन्छ सानो मासु। कुखुरा पनि चिकन पनि के बटुलो भन्छ, रेडिमेड त ल्याएर खाइरहेको छ। ल साग यो।
अब खनखान पारिहाल्छु। अब यहाँ पनि रोप्छु सिबी होइन, जम्मा तिनवटामा रोप्छु। यसपालि यस्तो भयो मेरो अकबरे खोर्सानीहरू, कुनै त मैले के अरे कटिङै 3G cutting नै नगरी फुल्यो क्या, यस्तो सानसानोमा सारेकोहरू नि। पछि गरौँला गरौँला भने केले भ्याएन भ्याएन। यो त अझ भूत होला, भूत खोर्सानीहरू फल्न थाल्यो। यिनीहरू भूत खोर्सानी हो। अनि यता यी अकबरेहरू मजाले फल्न थाल्यो। अब चाहिँ यहाँ चाहिँ हाम्रो पोहोरको खोर्सानी छ क्या, यो पोहोरको यस्तो पिरो छ होइन, दुई बोट रहेछ पोहोरको, अनि पाकिरहेछ, टिप्दै टिप्दै लगिरहेको छु। अब मैले चाहिँ खासमा त्यत्तिकै अब पानी पऱ्यो भने चाहिँ अब पर्छ नि पुरा असार होइन, कति भइसक्यो है, 13, 14, 15, 15 त भएको छैन, 14 होला। अब पानी पऱ्यो भने पुरा पर्छ, तराईतिर त पुरा परिरहेछ अरे। यहाँ चाहिँ हाम्रो काठमाडौँमा चाहिँ अहिले निकै भयो है, पानी राम्ररी परेको छैन। अनि पानी परेपछि यिनीहरू हुँदैन क्या।
सबै उम्रेको पनि मारिदिन्छ। के रोप्ने त्यसो एक दुईवटा भए पनि होस् न, पातलो पातलो लगाइदिनु पऱ्यो कि। बन्दा त लिनु गएको थिएँ, नभए 10-12वटा बन्दा रोपेर भदौमा हुन्छ भन्दैछ, असोजमा होला, भदौमा त के होला, बन्दालाई फेरि टाइम लाग्छ।
अनि किन त्यतिकै खाली राख्नु भनेर पोहोरको बिउ अब यसपालि त अस्ति राखिसकेछ बिउ, अझै बिउ निक्लिन्छ त्यहाँनिर, यति सुकिरहेछ अस्ति नै, टिप्न पनि भ्याइएन बिमारी भएर। ल यहाँ कहाँ कहाँ अलिक पातलो पातलो गर्दै थिएँ, लु हानिदिने बाक्लै, फेरि आफूलाई नहान्ने चित्त बुझ्दैन त, धेरै गहिरो गयो भने नि यिनीहरू उम्रिँदैन है। ल यता पनि अहिले अघि ठाउँ बनाएकोमा रोपिदिने हो। सेट भयो भने त यिनीहरू गजब हुन्छ नि। यो जाडो महिना चाहिँ हुँदैन कि यो सिबी, कार्तिकदेखि चाहिँ पुरा लागि लाग्छ यो सिबीमा। कार्तिक अगाडिसम्मै फल्यो भने चाहिँ हुन्छ सेट हुँदा चाहिँ। यहाँ कुनै ठाउँ त खन्ने नै क्या हो, राम्ररी झारै झार्छ होस्। यो यिनीहरू चाहिँ समरमा हुने सिबी हो कि, अनि यसलाई दुई महिनामा भइहाल्छ खानु। अब अहिले असार 14 होला रोप्दैछु भने अब भदौ साउन अन्तिम भदौ 15मा त हुन्छ, यिनीहरू मजाले हुनुपर्ने हो। मलाई
यो सिजनको पनि अब लास्ट सिबी रोप्यो। सिबी चाहिँ यस्तो हो, अलिकति पछि रोप्दा त हुने, कार्तिकसम्ममा हुने गरेर है, ठाउँ के खाली राख्नु भनेर नि। अनि अस्ति अगाडि रोपेको सिबी चाहिँ यी यतिको भइरहेछ, ठिकै छ त होइन, तर अब चाहिँ झन् यतिको हुँदैन। मैले त यहाँ माथि प्लास्टिकको सेड लगाइदिएको, यी यस्तो हुन्छ क्या, उम्रिन्छ अनि पानीले कति हानेर मारिदिन्छ, र पनि अलिअलि भए पनि हुन्छ भनेर ठाउँ के खाली राख्नु है। अब यो चाहिँ मेरो पोहोरको सिबीको यति धेरै उब्रिरहेछ क्या बिउ। अब हामी यहाँ खोर्सानी टिप्ने। अहिले एक दुई दिन चाहिँ मैले अलिक पिरो चाहिँ बारिरहेको छु। खोर्सानी यो कम्ता पिरो छैन, पोहोरको यो ठाडो खोर्सानी।
लास्टै पिरो छ, मिठो पनि छ भनौँ न, पिरो मिठो, पिरो बेगर केही रुच्दैन नि त, के गर्ने।
अनि यहाँ पनि छ यो पोहोरकै बोट हो। यो चाहिँ यहाँनिर चाहिँ त्यो बर्मिज धनियाँको पनि बोट आएछ र त्यतिकै छोडेको, पाकेकोहरू चाहिँ लगाउँ न भनेर नि, यति भए पनि किन्न पर्दैन नि। ल यो प्लेटमा अब यी टमाटरहरू पाकेर रातै रातै भएका छन्, झिक्नु पर्यो।
ल उठो, कम्ता छैन पाकेको हेर्नु न, छोडिदिनु पर्ला अरू त।
अब हामी हाम्रो एक दुईवटा भिन्डी हुँदैछ, यिनीहरू टिप्ने, यिनीहरू ऊ भइहाल्छ क्या, फेरि छिप्पिहाल्ने क्या भिन्डी चाहिँ फेरि
बाक्लै गरिदिएको यहाँ त झन् कति बाक्लो छ, भए हुन्छ नभए हुँदैन, भए हुन्छ नभए सन्छ भिन्डी चाहिँ। तर भिन्डी चाहिँ नि अस्ति हामीले दिदीकोबाट ल्याएर दुई छाक खाइसक्यौँ। अरे ल
यस्तै हो भिन्डी, चारवटा पाँचवटा चारवटा पाँचवटा निक्लिन्छ है अहिले चाहिँ। अनि अब हाम्रो यहाँ चाहिँ यो सबै सुकिसकेछ, हिजो अलिअलि झिकेँ होइन, यो सबै झिकेर यो अब ठाउँ खाली गर्ने। यहाँ पनि रोप्दा हुन्छ, सिबी रोप्दा हुन्छ, जे भए पनि अब केही त हुँदैन। हेर्नु न सुकेर यो कालो धुस्रे खालको हो क्या, सबै बिउ राख्ने हो यिनीहरू बिउै।
बिउ झ्याप्पै भइसकेको छ सब बिउ।
रहेछ खासमा है। यो झिकौँ न यो सिबीको बिउहरू।
पानी पनि परेन, तर अघि बिहान त पानी पऱ्यो एक घन्टा। ल्या हो, अर्को सालको लागि बिउ।
अझै ल्याउनु अटेर अर्को नाङ्लो ल्याएको। खास यो चाहिँ मैले हिजो झिकेको, अस्ति पनि एक नाङ्लोको छोडाएर राखिसकेको छ। यहाँनिर पुरा झिक्नु पऱ्यो नि। ल हरियो हरियो चाहिँ खानुपर्छ। ल सिबी हेर्नु, धेरै जसो चाहिँ बिउ है, हरियो चाहिँ खाने। ल अब सिबी चाहिँ लगभग लगभग होइन सिद्धियो, अब नयाँ फलेकोहरू मात्रै हुन्छ। ल यति धेरै भयो हाम्रो सिबी। अब चाहिँ हामी यो पनि टिप्छौँ, एउटा काम छैन राखेर, एउटा यो टिप्ने। अनि यो करेलाहरू होइन, अस्ति त पाकेर है करेला ए बिग्रिन आँटेछ, टुइक्क र ट्याक्क भएकोहरू यो सबै टिप्ने। यिनीहरू हुँदैन, यो यस्तो छिट्टो बिग्रिने रहेछ कि यो नसक्लो टुइक्क ट्याक्क भएकोहरू। यो जुन यस्तो छ नि, यो यस्तो यो हुँदैन क्या यिनीहरू, सग्लो भएको चाहिँ हुने रहेछ लामो होइन। यस्तो के गर्दा यो मसिनो छ न टुइक्क यो बिग्रिन्छ। अब बोरा त यहाँ हेर्नु नि फुटिसक्यो एकै सालमा, एक साल पनि नभए कति महिनामै। होस्, यो यसको पनि हार्भेस्टिङ आज, ए यसको हार्भेस्टिङ। आया अरे त्यसको बाजे कति डह्रो। ल हामी टिप्छौँ यहाँ अझै कहाँ कहाँ छ करेलाहरू खोजेर। फर्सीको गट्टाहरू सबै कुहियो है। यो एउटा पाक्छ पो त। ल करेला त कति हो कति। ए मेसिभ हार्भेस्टिङ हुँदैछ है। काँक्रा सानो हुन्छ, कुहिन्छ कुहिन्छ होइन, यत्रोमै टिप्ने। अस्ति यत्रो यत्रो कुहियो, बोटै निकालिदिउँ भनेको फेरि एक दुईवटा चिचिला छ, नभए चाहिँ बोटको वरिपरि मैले यो अदुवा रोपिदिइसकेको छ क्या, यसलाई नि निकालिदिने। ल एउटा अन्त कति हुँदै कुहिँदै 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 त्यस्तो भइरहेछ हौ। यो उयो माथिको एउटा नि सानो रहेछ, उडाइदिने पनि कुहिन्छ होला।
ए तेरिका, लु गिरौला। ओए हाम्रो कौसी खेतीको हार्भेस्टिङ गर्दा गर्दै टिप्दा टिप्दै पनि थाक्यो है, थाक्यो। यही हो भिडियो आजको। सिमी रोपिदिएको फले पनि नफले पनि है, बिउ छँदै थियो, अझै यति बिउ उब्रिरहेछ। यहाँको सिमी चाहिँ हरियो हरियो छानेर खानेहरू सुकाउने हो। टमाटर त टिप्दा अझै योभन्दा धेरै आउँछ, तर मैले टिपिनँ, छोडिदिएको। दिक्क भयो, थाकेँ। कौसी खेती गरेपछि हुन्छ कि हुन्छ, हुन्छ हजुर हो हुन्छ। अनि किन्नु पर्दैन अर्ग्यानिक सागसब्जीहरू। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कौसी खेतीको भिडियो कमेन्टमा लेखिदिनु होला, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.